उपाध्यक्षज्यूहरू त हुनुहुन्न, सचिवज्यू, उपसचिवज्यूहरू, प्रवक्ता, सहकोषाध्यक्षज्यू हुनुहुन्छ, कोषाध्यक्षज्यू पनि हुनुहुन्न, सहप्रवक्ताज्यूहरू पनि हुनुहुन्न, केन्द्रीय सचिवालयका सदस्यहरू, केन्द्रीय पदाधिकारी मित्रहरू, यहाँहरू सबैलाई फेरि पनि अभिवादन, जय मसीह, नमस्कार भन्न चाहन्छु। अहिले हामी एउटा विशेष परिवेशमा अपर्जट मिटिङ बोलाएको कारणले गर्दा एउटा चाहिँ अर्को चाहिँ क्रिसमस नजिक आइसकेको कारणले गर्दा थुप्रै हाम्रा केन्द्रीय पदाधिकारीज्यूहरू चाहिँ हाम्रो यो के अरे सुभाषजीको त्यहाँ पनि एउटा कार्यक्रम भएको कारणले गर्दा अनि अरू कतिको चर्चमा पनि प्रोग्राम भएको कारणले गर्दा खासमा चाहिँ आउनु सक्नु भएन। अपर्जट भएको कारणले गर्दा खबर पनि अलिक छिट्टै के अरे ढिलै भएको, हिजो बेलुकातिर मात्रै होला होइन सचिवज्यू। तैपनि यहाँहरू जतिजना आउनुभयो यहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। स्वाभाविक रूपमा राजनीति पार्टी भएपछि हामी कत्रा छौँ भन्ने अर्थ राख्दैन। हामी जत्रा भए पनि, जहाँसुकै भए पनि, धनी भए पनि, गरिब भए पनि हामीले अन्तिममा खाना खानै पर्छ, ढाक्ने लुगा लाउनै पर्छ, गर्नु पनि डेली बेसका कार्यक्रमहरू गर्नै पर्छ भन्ने जस्तै आमूल प्रति मत्स्य पार्टीलाई धेरैले सानो पार्टी भन्ने गर्नुहुँदछ, खोइ किन भने मलाई थाहा छैन। आमूल प्रति मत्स्य पार्टी आफैमा यो सानो पार्टी होइन। यो 30 लाखको सङ्ख्या भन्न थालेको 6-7 वर्ष भएछ, सायद यो बढेर 50औँ लाखमा पुगिसक्यो। अब फेरि भरतले बढाइ चढाइ गर्यो भने फेरि गाली गर्छन्। हिजो अस्ति म यो 24 गतेभन्दा अगाडि हाम्रो त्यो कार्यक्रम चियापान कार्यक्रमभन्दा अगाडि म पूर्वमा थिएँ। पूर्वमा एकजना साथीले यसरी रिपोर्ट गर्दै हुनुहुन्थ्यो, 10 वर्ष अगाडि हामी 30 लाख भन्थ्यौँ, जुन गाउँमा हामी गयौँ त्यो बेलामा त्यहाँ 3 जना मान्छे विश्वासी थिए। अब अहिले त्यो गाउँमा 30% मान्छेहरू क्रिस्चियन छन्। अनि उहाँ चाहिँ ओलाङचुङ गोलासम्मको 11 दिनको सुसमाचार ट्रिप गरेर आउनुभएको थियो। हाम्रो पार्टीको अहिले भर्खरै नव मनोनित केन्द्रीय सदस्य साथै राष्ट्रिय प्रार्थना के अरे प्रार्थना विभागको केन्द्रीय संयोजक, केन्द्रीय अध्यक्ष अशोक राई भन्ने हुनुहुन्छ, पछि तपाईँले देख्नुहुन्छ। उहाँ चाहिँ यो लिम्बुवान सशस्त्र युद्धमा 8-9 वर्ष खटेर अनि हाम्रो विजय कुमार गच्छेदारको अहिले काङ्ग्रेसमा आउनुभन्दा पहिलेको पार्टी जुन थियो समाजवादी कोनि के भन्ने थियो फोरम, त्यो फोरममा रहेर उहाँ काम गर्नुभएको साथी हुनुहुन्छ। अनि राजनीतिक रूपमा उहाँसँग कुरा गर्दै जाँदा मैले त भन्न मिलेन, म पनि राजनीति गरेको मान्छे हो, तर म राजनीति गर्दा चाहिँ 28 साल पहिला गरेको थिएँ, त्योभन्दा धेरै पहिला गरेको थिएँ। अब त्यो बेला र अहिले बेला फरक भइसक्यो। त्यो बेलामा हामी भर्खर पञ्चायत व्यवस्थाको विरुद्धमा आन्दोलन गर्दै थियौँ, त्यसबाट भर्खर 46सम्म बहुदल आइसके पछाडि 36 सालबाट 50 सालसम्म म सक्रिय थिएँ। अनि त्यो पनि बच्चा बेला थियो खासमा चाहिँ। अनि उहाँको जुन अनुभव कुरा सुन्दै गर्दा म आफैलाई पनि उहाँको छेउमा भन्न त मैले भनिनँ, म नि कम त लाटो छु र, तर पनि मलाई उहाँ धेरै अनुभवी हुनुहुन्छ र उहाँले हाम्रो गतिविधिलाई धेरै याद गरिरहनु भएको रहेछ। र याद गर्ने क्रममा उहाँले के भन्नुभयो भने, हामी बाइबल बोक्छौँ, हामीले खासमा येशू ख्रीष्टलाई राजा मान्छौँ, येशू ख्रीष्ट बाहेक कुनै पनि व्यक्तिलाई, कुनै पनि मान्छेलाई हामी राजा मान्दैनौँ। सरकार बनाउनु भनेको राजा बन्ने कुरा जस्तै कुरा हो, अहिले हाम्रो उपसचिवजी भने जस्तै। अनि त्यो सरकारमा जाने मान्छे हामी त्यो राजा किन मान्छौँ जो राजाले निर्मला पन्त जस्तो बलात्कार गरेको केसलाई समाधान गर्न सक्दैन? हामी त्यो राजा किन मान्छौँ जसले वाइट बडी जस्तो अरबौँको भ्रष्टाचारमा चुलोमै डुब्छ? हामी त्यो राजा किन मान्छौँ जसले एनसेलले तिर्नुपर्ने 78 अर्ब पैसा आफ्नो पार्टी चलाउने रूपमा कतै न कतैबाट प्रयोगमा ल्याएर उसलाई कर नतिरे पनि यो संस्था चलिरहनु पाउँछ। एउटा पसल, सानो पसल खोल्ने मान्छेले उसले ट्याक्स तिरेन भने पसल बन्द गरिन्छ, गएर अनुगमन समिति गएर ताल चलाइदिन्छ। तर 68 हो क्या, 68 अरब भ्रष्टाचार के अरे ट्याक्स नतिर्ने एउटा कम्पनी आज पनि नेपालमा चलिबस्छ। किन चल्छ त भने त्यो राजाले संरक्षण गरेको कारणले त चलेको छ। भने त्यो राजा अधर्ममा उभिन्छ। हामी त्यो राजालाई किन मान्छौँ कि मानिसले आफ्नो स्वतन्त्र विवेकले ईश्वरलाई छान्ने कि नछान्ने कि मान्दै नमान्ने कि भन्ने उसको एउटा स्वतन्त्र अभिव्यक्ति छ, ऊ एउटा स्वतन्त्र नागरिक हो, एउटा स्वतन्त्र व्यक्ति हो भने उसलाई जबरजस्ती किसिमबाट यो गरे गर नत्र भने नगर भनेर 21औँ शताब्दीमा पेल्ने त्यस्तो खालको राजा, त्यस्तो खालको कानुन बनाउने राजालाई हामीले किन मान्ने? हामी त्यो राजालाई किन मान्ने जब कुनै पनि एउटा घरमा थुप्रै छोराछोरी हुन्छन्, 11-12 जना छोराछोरी हुन्छन्। हामी त्यो बाउलाई किन बाउ मान्छौँ कि जुन बाउले केही केही छोराछोरीलाई चाहिँ विशेष सुविधा दिन्छ, केही केही छोराछोरीलाई लुगा पनि दिँदैन, खाना पनि दिँदैन, लाउन पनि दिँदैन, बाटोमा धुलो हेल्दै गएर पनि मतलब राख्दैन। त्यस्तो खालको बाउ कसरी बाउ हुन सक्छ? अहिलेको सरकार, अहिलेका राजनीतिक पार्टीहरू जसलाई राजाको स्तरमा हामी पुर्याएका छौँ, महारानीको स्तरमा पुर्याएका छौँ, के उहाँहरू साँच्चै सबै जनताप्रति संवेदनशील हुनुहुन्छ त? के सबै जनताप्रति उहाँहरू अनुग्रही हुनुहुन्छ त? के सबै जनताको पक्षमा उहाँहरू काम गरिरहनु भएको छ त? यदि छैन भने हामी त्यो राजालाई किन मान्छौँ जुन राजाले यो देशमा बसेको 30 लाख जनसङ्ख्या भएको समुदायलाई आफू मर्दाखेरि एउटा च्यान दिन सक्दैन? हामी त्यो राजा किन मान्छौँ? एउटा धर्म सम्प्रदायलाई 19-19 दिन छुट्टी दिन तयार हुन्छ, धार्मिक छुट्टी दिन तयार हुन्छ, चाडको छुट्टी दिन तयार हुन्छ, तर 30 लाखको समुदायमा भएको एउटा चाड पनि खोसिदिन्छ। हामी त्यो राजालाई किन मान्छौँ? हामी त्यो राजा मान्दैनौँ। हामी बाइबल बोक्छौँ भने हामी येशू ख्रीष्टलाई नै राजा मान्छौँ। हाम्रो राजाले, येशू ख्रीष्ट राजाले अबोर्सन गर्नु हुँदैन भनेर भन्नुहुन्छ, त्यो निर्दोष रगत बगाउनु हुँदैन, यदि त्यस्तो बगाइयो भने देशले त्यो देशलाई, त्यो देशका जनता ओकालेर फालिदिन्छ भन्छ। अनि अहिले 30 लाख क्रिस्चियन समुदायले ती व्यक्तिहरूलाई राजा बनाउनु पठाएको छ जसले अबोर्सन गर्ने कानुन पास गर्नुभएको छ, समलिङ्गी विवाहको कुराहरू पास हुँदैछ। यो यस्तो खालको देश छ जहाँ एउटा मात्रै जाति, भाषा, धर्मको राज्य हुनुपर्छ भनेर वकालत हुँदैछ। यहाँ यस्तो खालको आन्दोलनहरू हुँदैछ जहाँ एउटा व्यक्ति विशेष, एउटा जाति विशेष, एउटा समुदाय विशेषबाट राजा चुनिने फेरि हुनुपर्छ भनेर माग हुँदैछ। त्यसै उहाँको कुरामा भन्दै गरेँ, मैले मेरो कुरा भनेकै छैन। त्यो साथी अशोक राई होइन, अशोक खुदान लिम्बू, राई भनेछु, अशोक खुदान लिम्बू, अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि त म क्रिस्चियन होइन भन्नु पर्यो, यदि क्रिस्चियन हो भने मलाई नैतिक सङ्कट पर्यो कि बिब्लिकल बेसमा, ईश्वरीय प्रेममा, ईश्वरको भय र डरमा चल्ने पार्टी पनि यो देशमा छ भने, छैन भने म काङ्ग्रेस कम्युनिस्टमा लाग्न मिल्यो। तब त्यो पार्टी खडा भइसक्यो भने अब अर्को पार्टीमा लाग्नु भने चाहिँ म येशू ख्रीष्ट आएर प्रचार गर्दै गर्दा सदुकी र फरिसी जसले म मोसाको चेला भन्थे, जसले अब्राहमको वंश भन्थे, जसले हामी परमेश्वरको निम्ति यसो गर्दैछौँ भने लामा लामा लबेता लाएर रोडहरूमा प्रार्थना गर्थे, सिनेगोमा प्रार्थना गर्थे, ती व्यक्ति, तीहरूले जसले येशू ख्रीष्टलाई कतिचोटि ढुङ्गाले हान्नु मार्न खोजे, कतिचोटि भिरमा लडाउन खोजे, कतिचोटि उहाँलाई थुप्रै ठाउँमा विभिन्न खालको अप्ठ्यारो बनाए अनि अन्तिममा गएर क्रुसमा मारे। म पनि त्यस्तै व्यक्तिहरूमा पर्छु जसरी सदुकी र फरिसीहरूले येशू ख्रीष्टमाथि गरे। म पनि त्यस्तै व्यक्तिमा पर्छु जसले पोप र फादरहरूले धर्मको ठेक्का दिएर बाइबलबाट प्रचार गरेर चर्चहरू गिर्जाघरहरू चलाउँदै गर्नेले यो तिम्रा कोसिसले कुहिनो टेकेर घोडा टेकेर अनि त्यो तिमीले पाप गरे बापतमा पैसा तिरेर पाप क्षमा हुने होइन। येशू ख्रीष्टको उद्धार र मुक्तिमा विश्वास गर्नुपर्छ, येशू ख्रीष्टसँग क्षमा माग्नुपर्छ, पोपसँग होइन भनेर आवाज उठाउँदै गरेर गोली ठोकेर मारियो। कतिचोटि हाम्रा मानिसहरू यस किसिमबाट अबुझ भइरहेको परिवेश छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, म मार्टिन लुथरको समयको जस्तो पोप र फादरहरूको भूमिकामा म हुन चाहन्न। येशू ख्रीष्टको समयको सदुकी र फरिसीको भूमिकामा पनि म हुन चाहन्न, किनभने नेपालमा आमूल परिवर्तन मसिह पार्टी खडा भइसकेको छ। त्यसले गर्दा हामीले धेरै लामो समय हेऱ्यौँ, क्रिस्चियनहरूले नै चलाएको अरू थुप्रै पनि पार्टीहरू छन्, केही केही पार्टीहरू छन्, हामीले उहाँहरूको पनि हेऱ्यौँ। यदि उहाँहरूमा लाग्नुभन्दा चाहिँ म काङ्ग्रेस कम्युनिस्टमै लाग्न ठिक छ, किनभने ठुलो पार्टी हुनसँग राम्रो उठबस गर्दा राम्रो हुन्छ। यदि होइन म क्रिस्चियन हो भने कम्तीमा पनि परमेश्वरको भय र डरमा चल्ने र कम्तीमा म क्रिस्चियन हो भनेर नडराउने। र यो भन्दै गर्दाखेरि परमेश्वरको तरिका चाहिँ के हो त, अरू तरिकाभन्दा किन परमेश्वरको तरिका फरक छ भन्ने कुरालाई कम्तीमा स्पष्ट पार्न सक्ने बाइबलले बेसमा आधारित आध्यात्मिक भौतिकवादको जगमा जब पार्टी नै सुरुवात भइसकेको छ भने क्रिस्चियनको त उसको नैतिक दायित्व पर्छ कि उसले आमूल परिवर्तन मसिह पार्टीलाई साथ दिँदैन भन्छ भने त्यो उहाँले भनेको त्यो क्रिस्चियन कस्तो क्रिस्चियन हो मलाई पनि थाहा छैन। र म राजनीतिक कर्मी भए तापनि मैले आमूल परिवर्तन मसिह पार्टीलाई साथ दिने मैले निर्णय गरेँ र म एकचोटि अध्यक्षज्यूलाई भेट्न चाहन्थेँ। त्यसैले हामीले तपाईँलाई बरु तपाईँ सर्लकै आउनुहोस्, यहाँ बस्ने खाने होटलमा सबै व्यवस्था उहाँले गर्नुभएको थियो, सबै बरु खर्च हामी गर्छौँ, तर अध्यक्षज्यू एकचोटि आउनुहोस् भनेर उहाँले लकडाउनको धेरै पहिले पनि लकडाउनको बेलामा पनि बोलाउनु भएको थियो। अनि लास्ट आवरमा म गएँ, अनि उहाँले सबै व्यवस्था गर्नुभएको थियो। अनि मैले भने म होटलमा बस्दिनँ, म तपाईँहरूसँगै बस्छु। अनि म होटलमा चाहिँ बसिनँ। तर उहाँहरूले मलाई भेटिसके पछाडि उहाँहरू यति धेरै खुसी हुनुभयो। झापा जिल्लामा साँच्चै अब आगो लाग्यो भने त बर्बाद भयो भन्लान्, तर राजनीतिक रूपमा चेतनाको हिसाबले विशेष गरी क्रिस्चियन समुदायहरूको बिचमा एउटा चेतनाको आगो लागेको छ। साथीहरू जोड त लानुहुन्छ, उहाँहरू त अब हामीलाई यसरी भन्न थाल्नुभएको छ कि तपाईँहरूले पश्चिमतिर अब माहौल बनाउनुहोस्। 30 लाख क्रिस्चियन समुदाय खबरदार, उहाँले भन्नुहुन्थ्यो खबरदार, यदि तपाईँले आमूल परिवर्तन मसिह पार्टी बाहेक अरू पार्टीमा उद्धार र मुक्ति छ भनेर भन्नुभयो भने येशू ख्रिस्टमा बाहेक अन्त पाप क्षमा छ भन्नु जस्तै हो। यो देशको मुक्ति यदि कतैबाट हुन्छ भने त्यो आमूल परिवर्तन मसिह पार्टीबाट मात्रै हुन सक्छ भन्ने कुरा चाहिँ खबरदार भन्न चाहन्छु भनेर उहाँले पूर्वका साथीहरूले त्यसरी भन्दै हुनुहुन्छ। उहाँहरूको त्यो भनाइ छ, उहाँहरूको त्यो म्यासेज छ र उहाँहरू भन्नुहुन्थ्यो पश्चिमका साथीहरूलाई थाहा दिनुहोस्, जानकारी दिनुहोस्। येशू प्रभुले भन्नुभयो, वचनमा पनि भनेको छ, सायद एजिकेल 33 र 3 मा हो क्या हो, कसैले पाप गरिरहन्छ भने गरिरहन्छ, तर तिमीले गएर भनिदेऊ यो पाप नगर भनेर। उनले पापबाट पश्चाताप गरेर जीवन बचायो, राम्रै भयो। यदि पापमै रहिरहेर मऱ्यो भने त्यो नरक जान्छ, तर तिमीले आफ्नो कर्तव्य पुरा गर्ऊ। तर यदि तिमीले गएर भन्दैनौ, ऊ त मर्नु त मरिहाल्छ, तर तिमीले नभनेको कारण गर्दा यदि ऊ पापमा मऱ्यो त्यसको लेखा म तिमीसँग लिन्छु भनेर परमेश्वरले वचनमा भन्नुभएको छ। आमूल परिवर्तन मसिह पार्टी यो देशको सबै खालका विथिति विसङ्गतिको मुक्तिको लागि खडा भएकै हो। यो पार्टी कुनै एउटा जात विशेषको पार्टी होइन, एउटा धर्म विशेषको पार्टी होइन। क्रिस्चियनिटीले कहिले पनि आफ्नो लागि भन्दैन, मसिह कहिले पनि यहुदीको लागि मात्रै मरेर आएको भनेर भन्नु भएन, न त यहुदीमा मात्रै सीमित हुन्थ्यो क्रिस्चियनिटी। येशू ख्रिस्टले फोनेको स्त्रीलाई दिएको घटनाबाट, कथाबाट अनि थुप्रै घटनाक्रमलाई, अनि तपाईँले यो अहिले क्रिसमसको सिजनमा तपाईँ हुनुहुन्छ भने तपाईँले मत्तीको 2 को सायद कथातिर अनि यो लुकाको 2 अध्यायमा तपाईँले गएर हेर्नु भने त्यहाँ पनि तपाईँले पाउनुहुन्छ कि येशू ख्रिस्टको जन्म हुनेछ, इम्मानुएल जन्म हुनेछ, सबै मानिसहरूको लागि उहाँ जन्मिनुहुनेछ भनेर त्यहाँ लेखिएको छ। येशू ख्रिस्ट नै त्यो एउटा दर्शन हो जसले आफू मऱ्यो भने अरूलाई बचाउन सक्छ, बचाउन चाहन्छ, आफू नखाएर अर्कोलाई खुवाउन चाहन्छ। आज किन चर्चहरूले, विभिन्न सङ्घ संस्थाहरूले, एनजिओले किन गरिबहरूको बिचमा चामल बाँड्नुहुन्छ? किन गरिब दुखीहरूलाई भूकम्पको बेलामा राहत बाँड्नुभयो? किन लकडाउनकै बेलामा पनि सरकारले बाँड्नु पर्यो? सरकारले प्रत्येक घरमा, अमेरिकामा मैले सुने, हाम्रो पनि छोरी, मेरो भतिजी भाइको छोरी अमेरिकामा छ, उसले भन्दै थियो अमेरिकामा चाहिँ 1200 कि कति होइन, एकजना बराबर 1200 कि 1300 चाहिँ प्रत्येक महिना घर घरमा सरकारले पैसा ल्याइदियो। हाम्रो देशको सरकार चाहिँ PCR टेस्टको लागि पनि जनतासँग पैसा असुल्छ। हाम्रो देशको सरकार चाहिँ अहिले जम्मा 1500 1500 त्यो ज्वरो नाप्ने गन, ठ्याक्क गरेर ज्वरो नाप्ने गन 15-15 हजारमा, त्यो पनि कालाबजारी गर्ने, त्यो पनि राजदूतको गाडी चढेर त्यस खालको अपराधीहरूलाई छुट दिन्छ यो देशको सरकार भने पूर्वका साथीहरूले भन्दै हुनुहुन्थ्यो, म त्यस्तो अधर्मी सरकारको पिछलो म बनेँ भने मेरो विश्वासमा पनि प्रश्न खडा हुन्छ। त्यसले म गच्छेदारमा पनि जान सक्दिनँ, काङ्ग्रेसमा पनि जान सक्दिनँ, म लिम्बुवान खुम्बुवानमा पनि जान सक्दिनँ, म जनजागरणमा पनि जान सक्दिनँ, अर्को मुक्ति आन्दोलनमा पनि जान सक्दिनँ। म आमूल परिवर्तन मसिह पार्टी मात्र किन म राजनीति गर्ने के गर्छु भने म आमूल परिवर्तन मसिह पार्टी मात्र रहेर म गर्छु भन्ने उहाँले भन्नुभएको मेसेज हो यो तपाईँहरूको बिचमा। अनि कहिलेकाहीँ हाम्रै काठमाडौँमा बस्ने साथीहरूले चाहिँ बडो यसलाई बडो ठुलो विषय बनाउँछ। मैले भनेको आमूल परिवर्तन मसिह पार्टी आज नेपालको धरतीमा इतिहासमा कहिल्यै नभएको घटना घटाउनेवाला छ। जुन दिन यो सरकारमा जान्छ त्यो दिन यो देशमा कुनै दलित हुने छैन। कोही कोही ताली बजाउनु। आमूल परिवर्तन मसिह पार्टीले जुन दिन सरकार बनाउँछ, पहिलो दोस्रो कुन क्याबिनेटबाट मलाई त ठ्याक्कै थाहा छैन, तर यो देश दलित मुक्ति देश हुनेछ। दलित भनेर कसैलाई पक्षपातपूर्ण गर्ने, गोरु कुकुर सुँगुरलाई चाहिँ घरभित्र स्वागत गरिन्छ यो देशमा, तर मान्छे ईश्वरको स्वरूपमा बनाएको मान्छेलाई चाहिँ घरभन्दा बाहिर राखिने परिपाटी यो कुनै पनि मानेमा, कुनै पनि धार्मिक मानेमा, कुनै पनि ईश्वरीय मानेमा, कुनै पनि राजनीतिक मानेमा, कुनै पनि चेतनाको मानेमा यो अन्यायपूर्ण छ। त्यसो दास के अरे सती प्रथा जस्तै अमेरिकामा उन्मूलन गरेको दास प्रथा जस्तै नेपालमा आमूल परिवर्तन मसिह पार्टीले यो जातित्व प्रथालाई उन्मूलन गर्नेवाला छ। धनीको छोरो, दुई नम्बरी गर्नेको छोरो, डाक्टरको छोरो, नर्सको छोरो, राजनीतिक कर्मीहरूका छोरा चाहिँ सबैजना ठुल्ठुला राम्रो राम्रो बोर्डिङ स्कुलमा पढ्छन्। विलियम्स भन्ने स्कुलमा 6-7 कक्षा पढ्ने नानीले 55,000 फी तिर्नुपर्छ भन्ने मैले सुनेको। लिटल एन्जल स्कुल छ अर्को, 8-10 हजार कति तिर्नुपर्छ अरे एउटा नानीले त्यहाँ युकेजीमा पढ्दै गर्दा। अनि धनीको छोराछोरी चाहिँ महँगो स्कुलमा पढाउने भए, अनि हुम्ला र जुम्लाका छोराछोरी चाहिँ कहिले डक्टर इन्जिनियर बन्न पाउने हो त? अनि यो देशमा गरिबीको ग्याप चाहिँ झन्झन टाढा हुँदैछ। अनि यो टाढा बन्नुको पनि कारण छ। यो टाढा बनेपछि के हुन्छ? फेरि 10 वर्ष 15 वर्षपछि विद्रोह हुन्छ, विद्रोहपछि फेरि त्यहाँ गृहयुद्ध हुन्छ, गृहयुद्धपछि फेरि देश भङ्गाडोमा जान्छ, अनि अन्तर्राष्ट्रिय जगत हाँसेर बस्छ, अनि सहायता गरेर जस्तो गर्छ, आफ्नो देश पुऱ्याउँछ। यो देश कहिले पनि धनी हुन पाउँदैन। यो अन्तर्राष्ट्रिय पनि षड्यन्त्र छ खासमा चाहिँ। यो देशमा धनी र गरिबको बिचको ग्याप बनाइराख्ने, बोर्डिङ स्कुल चलायो भने सिस्टम आमूल परिवर्तन मसिह पार्टीले सरकार बनेको दिनमा यो देशमा सबै सरकारी स्कुल बोर्डिङ स्कुल जस्तै हुनेछ। अनि त्यो बोर्डिङ स्कुलमा 55,000 पनि तिर्नुपर्ने छैन, 8,000 पनि तिर्नुपर्ने छैन, 800 पनि तिर्नुपर्ने छैन। सबै जनताका छोराछोरीले, मन्त्रीको छोरो पनि त्यही स्कुलमा पढ्छ, साधारण किसान अनि सुकुम्बासीको छोरो पनि त्यही स्कुलमा पढ्छ। हामी त्यस्तो खालको व्यवस्था ल्याउन चाहन्छौँ, त्यो पनि सित्तैमा पर्छ। अब अहिले उपचार तपाईँले विचार गर्नु भने सबै मृगौलाका बिमारीहरू तपाईँ हेर्न जानुहोस् त्यो हस्पिटलमा, सबै मृगौला बिमारी जस्तो लाग्छ। मुटुका बिमारी त्यतिकै बस्छ, सुगर प्रेसरका बिमारी छन्, 30-35 वर्ष हुनु भएको छैन सुगर र प्रेसरले आज देशको त्यो देशमा अनुगमन टोली छैन, देशमा यो नापतौल विभाग छैन, देशमा खासमा चाहिँ यो के अरे खाद्यान्नलाई परीक्षण गर्ने त्यस्तो मापदण्ड छैन। यहाँ पैसा खुवाएपछि जसरी पनि पास हुने सिस्टम छ। अनि कुन मात्रामा कति मात्रामा त्यो केमिकल हालेको छ, विषादी हालेको छ, सरकार यसमा बेखबर छ। एकचोटि इन्डियाबाट आउने तरकारी सिमानामा रोक्छ अरे सरकारले भनेर क्वारेन्टाइन के अरे उहाँ चेक गर्ने भन्ने सिस्टम राख्नु भएको थियो। अनि राजदूतावासले इन्डियन राजदूतावासले फोन गरे पछाडि त्यो प्रोग्रामै क्यान्सल भयो। किसानका दुधहरू बजारमा पोख्नुपर्छ, नेपाली किसानको दुधहरू बजारमा पोखिन्छ, नेपाली किसानको गोलमा 2 रुपियाँमा पनि बिक्रिँदैन। तर इन्डियाबाट ल्याएको गोलभेडाहरूलाई चाहिँ प्रोत्साहन दिन्छ अनि यहाँ 40, 60, 70 रुपियाँमा तिर्नुपर्छ। यो खालको परिपाटी कहिले कतिन्जेलमा चल्छ? यो खालको राजगद्दी कतिन्जेलमा चल्यो? यो खालको राजगद्दीलाई घोक्टाएर फाल्नुपर्छ र जनताको 90% जनताको राजगद्दी ल्याउनुपर्छ, 90% जनताको पक्षमा काम गर्ने सरकार आउनुपर्छ। त्यो चाहिँ कसले गर्छ त? एउटा बाइबल पढेको विद्वान हुँ भन्ने पास्टरले बुझ्नै पर्छ यो कुरा कि परमेश्वरको सिद्धान्तले बाहेक कुनै पनि मान्छेको आजसम्म उद्धार मुक्ति के को आधुनिकताको कुरा हुन्छ, के को विकासको कुरा हुन्छ। तपाईँ याद गर्नुहोस् मित्रहरू, बाइबल स्कुल बाइबल ट्रेनिङबाट सुरुवात भएको क्याम्ब्रिज विश्वविद्यालय आज संसारको नम्बर 1 विश्वविद्यालयमा पर्छ। पहिला चाहिँ बाइबल ट्रेनिङबाट सुरुवात भएका स्कुलहरूमा नै अरू विभिन्न विषय पढाउँदै पढाउँदै अहिले आधुनिक जमानाको विश्वविद्यालय बनेका हुन्। बाइबलबाट सुरुवात भएको त्यो प्रिन्ट गर्ने परिपाटीबाट नै अहिलेको पत्रकारिता सुरुवात भएको। बाइबल नै हरेक कुराको जग हो। आधुनिक विश्वको जन्मदाता, आधुनिक विश्वको त्यो विकासको एउटा नमुना, विकासको लागि एउटा प्रेरणा, विकासको लागि त्यो अनुसन्धानको लागि त्यो स्रोत भनेको चाहिँ बाइबल नै थियो, परमेश्वरको वचन नै थियो, परमेश्वरको मन नै थियो, परमेश्वरको भय र डर नै थियो। त्यसले गर्दा आज युरोप र अमेरिका धनी बनेका छन्। यहाँका सबै तपाईँका पनि छोरा भतिजाहरू सबै अमेरिकामा छन्, ऊ मेरै भतिज पनि अमेरिका छ, मौका पनि मेरो छोरी पनि जान्छु भनेर पर्खिँदैछ, मेरो छोरो पनि युकेमा 5 वर्ष पढेर आएको थियो। बुझ्दै हुनुहुन्छ मैले भनेको? हामी यो देशको यस्तो खालको परिपाटी अन्त्य गर्न चाहन्छौँ। अनि यो अन्त्य एउटा मात्रै उपाय छ, आमूल परिवर्तन मसिह पार्टीले ईश्वरको भय र डरमा जुन दिन शासन गर्छ, क्रिस्चियनहरू त प्रार्थना गरेर बस्नुहुन्छ, हिन्दू, बुद्धिस्ट, मुस्लिम अरू जात धर्म समुदायका मान्छेहरूले चाहिँ आमूल परिवर्तन मसिह पार्टीको विरुद्धमा कोही बोल्यो भने तरबार लिएर काट्न निक्लिनेछ त्यो दिन। हामी त्यस खालका क्रान्तिकारी काम यो देशमा गर्नेवाला छौँ, जो अहिलेसम्म नेपालको इतिहासमा कहिले देखेकै छैन, मान्छेले भोगेका पनि छैन। अनि मान्छेले यसरी भन्छन्, आँखाले कहिले नदेखेका, कानले नसुनेका परमेश्वरलाई प्रेम गर्नेहरूको लागि परमेश्वर राखिदिनु भएको छन्। कोरिन्थीको 2:9 कि कतिमा छैन। त्यो व्यवस्था हामी ल्याउनेवाला छौँ मित्रहरू। अहिले देशमा एउटा सङ्कट आइपुगेको छ। तपाईँ भन्नुहोस् न, हिजो कम्युनिस्टले गर्छ रे भन्यो, काङ्ग्रेसले होइन प्रजातान्त्रिक समाजवादले गर्छ भन्यो, जनताले होला त नि भनिदियो। पछि कम्युनिस्टहरूले भन्यो होइन कम्युनिस्टले चाहिँ गर्छ रे भन्यो, होला त नि भन्यो।
होइन होइन, यो त अब यो विकास नभयो त खासमा त हाम्रो त 9 महिनामा, 12 महिनामा, 15 महिनामा, 20 महिनामा, 22 महिनामा सरकार फेरि बस्यो, दुईटै चाहिँदैछ, सरकार स्थिर बन्नुपर्ने छ, स्थिर दिनुहोस् भन्यो। ए होला त नि भन्यो। होइन होइन, यो साथसाथै भएर हामीले त अब यो बन्दुकको नालबाट चाहिँ सत्ता कब्जा गर्नुपर्छ मित्रहरू, यो देशको आमूल परिवर्तन हामीले गर्ने हो भनेर फेरि अर्को माओवादीले फेरि 52 सालमा युद्ध गर्यो। जनताले होला त नि भनिदियो। होइन, जनताले चाहिँ कतिन्जेल होला त नि भन्नुपर्ने हो। अनि अहिले दुई तिहाईको सरकार, झन्डै दुई तिहाई छ। उपेन्द्र यादवलाई पनि, ऊ पनि क्रान्तिबाट आएको, उपेन्द्र यादवलाई पनि ल्याउने हो भने अहिले नेपालमा दुई तिहाईको सरकार हुँदै गर्दा जनता यस्तो सोच्यो, अब हाम्रा छोराछोरी विदेशमा जानु पर्दैन होला, विदेशमा गएर 5 वर्षको 2 वर्षको त्यो एग्रिमेन्ट भएका पनि ए अब त नेपालमा दुई तिहाईको सरकार बन्यो, नेपालमा उद्योग कारखाना खोल्छ होला, भ्रष्टाचार नियन्त्रण हुन्छ, भ्रष्टाचार गरेर पैसा सरकारले राष्ट्रको ढुकुटीमा ल्याउँछ होला, अनि शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन गर्छ होला, मान्छेले आशा राखे। अनि खेती किसानहरू व्यापक रूपमा हुन्छ होला, अनुदानहरू हुन्छ होला, कृषकहरूलाई एकदम आधुनिक खालको व्यवस्थापन गर्छ होला, सरकारले अनुदान गर्छ होला। अब हामी किन विदेशमा बस्नु, अब विदेशबाट आउनुपर्छ होला, विदेशमा भने त्यसै ठान्यो, यहाँ भने बाबा भने विदेशमा मेरो छोराछोरी अब चाँडै आउँछन् होला भनेर ठान्यो। तर ठ्याक्कै त्यसो भयो त, दुईटै पनि दियो, पत्याइदियो कम्युनिस्ट पार्टी जिउहरूको, उहाँहरूको मार्क्सवादलाई पत्याइदियो, उहाँहरूको माओवादलाई पनि पत्याइदियो, उहाँहरूले बन्दुक हान्दा पनि पत्यायो, अनि उहाँहरूले भोट माग्दा पनि पत्यायो, उहाँहरूले किन्दा पनि पत्याइदियो, सबै थोक गरेर पत्यायो। तर आज के छ जनताको अवस्था? प्रत्येक दिन मान्छेहरू रुँदैछन्। दुई तिहाईको सरकार जनताको काम गर्नुपर्ने ठाउँमा यही दुई तिहाईको सरकार भए पछाडि हो वाइट बडीका कुराहरू, एनसेलका कुराहरू, यही एमसिसीका कुराहरू, यही सरकार हुँदैको कुरा हुन्। 78 68 अरब पैसा एनसेललाई माया माने सरकारले 56 अरब अमेरिकाले दिन्छ अरे भनेर यहाँ पुरै घुँडा टेक्यो, पुरा आन्दोलन, यहाँ थुप्रै चलखेल। त्यो पनि खासमा कुरा के हो भने मुस्ताङमा भएको युरेनियम, जुन युरेनियमलाई जसरी खाडीका मुलुकमा भएका खाडी देशहरूले तेल बेचेर उनीहरू आफ्नो घरमा 3 तालबाट गाडी राखेका छन्, उनीहरूले काम गर्नु पर्दैन। त्यही भुटान हामीभन्दा गरिब देश थियो। म सानो हुँदा मैले सुनेको भुटान चाहिँ संसारको सबभन्दा गरिब देशमध्ये पर्छ, नेपाल चाहिँ भुटानभन्दा धनी छ भने हामीले सुनेको। अहिले भुटान चाहिँ नेपालभन्दा धनी भइसक्यो। उसले अब त्यहाँ भुटानका जनताले बिजुलीमा पैसा तिर्दैनन्, बिजुली बाले बापत, बिजुलीमा भात पकाए बापत, बिजुलीबाट उनीहरूले पानी तताए बापत उनीहरूले पैसा तिर्नु पर्दैन। त्यही भुटानमा खाडीमा तेल बेचेर मान्छेहरू खान्छन्। अब एक युरेनियम बराबर चाहिँ 1 किलो युरेनियम बराबर चाहिँ 35 करोड डलर कि कोही कति डलर मलाई ठ्याक्कै थाहा छैन, मैले सुनेको त्यति डलर पर्छ अरे। अनि हाम्रोमा चाहिँ कोही कति हजार टन छ अरे। अनि मान्छेले के भन्छन् भने यदि नेपालले यसलाई साँच्चै टेक्निकल कुरा मिलाएर युरेनियमलाई प्रशोधन गरेर यदि अन्तर्राष्ट्रियमा बेच्ने हो भने नेपालीले कसै पनि काम गर्नै पर्दैन अरे। अफिसमा चाहिँ ऊ त्यो जिउ अल्छी हुन्छ भने मात्रै अफिस जाने हो, खासमा अफिस जाने, गाडी चढ्यो त्यो पनि आफ्नै गाडीमा, उसले काहीँ पैसा तिर्नै पर्दैन। नेपाली त्यति धनी हुनसक्छ। अनि खासमा चाहिँ एमसिसी किन आउनु खोज्या भने त सबै टिटमा नभनौँ, एमसिसी किन आउनु खोज्या, अमेरिकाले किन यत्रो धेरै कान्छो छोरा जस्तो माया गरेर गर्न खोजेको 78 के अरे 56 अरब पैसा दिएर भने त कुरो त अर्कै रहेछ त। अब मलाई भन्नुहोस्, यहाँका प्रत्येक सार्वजनिक जग्गाहरू आफ्नो नाममा, यहाँसम्म कि बालुवाटारभित्र भएको जग्गासम्म आफ्नो नाममा पार्नेहरूले कति धेरै इमान्दार होलान् कि यो देशका कम्युनिस्टहरूका सर्वहारा नेताहरू जो हिजो सुकुम्बासी बस्तीमा बसेर आएको, एउटा हिजो आफ्नो आफ्नो औलो डोब्ने ठाउँ नभएको नेताहरूको आज अरबौँ रुपियाँको सम्पत्ति हुनसक्छ यो देशमा। अनि जनता कतिन्जेल भ्रममा पर्ने हो। त्यसले गर्दा हामी यो देशलाई युरोप र अमेरिका जस्तो विकसित बनाउन चाहन्छौँ, त्योभन्दा अझै विकसित बनाउँछौँ। हामी त यस्तो सपना देख्छौँ, स्विजरल्यान्डले यसै भनोस् कि स्विजरल्यान्ड पनि नेपाल जस्तो बनाउनु पर्यो भनेर भन्नुहोस्। हामी त्यो एउटा सपना र दर्शनमा अगाडि बढेका छौँ। हामीले यतिको नि सपना देख्ने नदेख्ने हो भने, हामीमा यतिको पनि डेडिकेसन छैन भने, हामीसँग यतिको पनि विश्वास छैन भने, मेरो त प्रश्न चिन्ह छ, ठुलो प्रश्न छ। आदरणीय गुरुबाहरू, क्रिस्चियनहरू, क्रिस्चियन अगुवाहरू, सङ्घ संस्था चलाउनेहरू, तपाईँहरूको लागि मेरो ठुलो प्रश्न छ। स्वर्ग त तपाईँलाई धेरै टाढाको कुरा हो। यदि होइन भने 30 लाख क्रिस्चियनहरू तपाईँ एक ठाउँमा खडा हुनुहोस् भन्नुहोस्, जेलमा हाल्ने भए हामी सबैलाई हाल, मार्ने भए हामी सबैलाई मार, कानुन पाउने भए के के बनाउनु भए बना, तर हामी अब एकचोटि यो देशलाई आमूल परिवर्तन गरेर देखाउन चाहन्छौँ। तिमीलाई हामीले कसरी जबरजस्ती गरेको छौँ, तिम्रो धर्म परिवर्तन गर अथवा यो गर कहिले भन्दैनौँ, तर हामी यो देशलाई एकचोटि नमुना विकास गर्न चाहन्छौँ भनेर अब 30 लाखले ठ्याक्कै उभिने बेला भयो। अन्तर्राष्ट्रिय जगत हामीसँग उभिन तयार छ, पैसाको खोलो पकाउन तयार छ मित्रहरू, तर हाम्रै मान्छेहरू विभिन्न ठाउँमा आफ्नो आफ्नो त्यो धुलो चाट्न गएको कारणले गर्दा हामी पछाडि परेका छौँ। परमेश्वरको योजनालाई जसरी सदुकी फरिसीहरूले बन्द गरे, परमेश्वरको योजना जसरी हिजो पोप र फादरहरूले बन्द गरे, त्यसरी आज हाम्रो अभियानमा हाम्रै दाइ भाइ चाहिँ कम्तीमा हाम्रो अवरोध नबन्नुहोस् भनेर हामी भन्न चाहन्छौँ। किनभने यो देश परमेश्वरले हामीलाई दिनुभएको छ। मित्रहरू, हामी शासित सधैँभरि उनीहरूलाई जन्मेको भने कसले भनेको? यो त दलितहरूलाई हिजोका सम्भ्रान्तहरूले भन्ने गरेको शब्द जस्तै हो। तिम्रो कर्ममै दलित बनाएको थियौ, तिमीले जसरी सेवा गर्यो तिम्रो आफ्नो सम्पत्ति हुनु हुँदैन, तिम्रो राम्रो छोरी कसरी लान्छ भने अब ठुलो जाति लान्छ भने लैजाओस्, अब तिमीले केही गर्न मिल्दैन भनेर जसरी हिजो सिकाइन्थ्यो, हो यही किसिमको सिकाइयो कि क्रिस्चियनहरू हामीले चाहिँ अरू पार्टीमै लाएर गर्नुपर्छ, अरूसँगै हुनुपर्छ, अरूकै खुट्टा मोल्नुपर्छ। किन मोल्ने हो? जसलाई मोल्नुहुन्छ तपाईँ, जसलाई प्रभु मान्नुहुन्छ त्यसलाई तपाईँले राजा मान्नुहुन्छ। हामी येशू ख्रीष्टलाई राजा मान्छौँ। येशू ख्रीष्टले आफ्नो टाउको पनि उठाउँथेन, फेरि पनि जनताको घर बनाउनु भयो। आमेन। आफू दुःख पाउनुभयो, फेरि पनि उहाँले देश विश्वभरि भएको मानिसहरूलाई सुखी बनाउनु भयो। बाइबल मात्रै त्यस्तो एउटा दर्शन हो जसले साँच्चै अरूको लागि केही गर्छ मित्रहरू। त्यसले गर्दा हामी यो देशमा आमूल परिवर्तन गर्न चाहन्छौँ। यो अभियानमा हाम्रा सबै मानिसहरूले साथ दिनुहोस्। तपाईँले साथ दिएको दिनमा यो देशका 3 करोड नेपाली साथ दिनेवाला छन्। मलाई लाग्छ एकचोटि मात्रै आमूल परिवर्तन मसिह पार्टी सरकारमा पुगेको दिनमा र हामीले गरेका काम र निर्णय देखिसकेपछि जनताहरूले अर्को कुनै पनि पार्टीलाई हाम्रो पार्टीलाई सेकेन्ड बनाउने गरी र अर्कोलाई सरकार बनाउने गरी भोटै दिँदैनन्। यो कुरा म लेखेर ग्यारेन्टी दिन सक्छु। यो पार्टी 20औं, 40औं, 50औं वर्ष यसले सरकार बनाइरहन्छ, किनभने हामी यो देशलाई युरोप र अमेरिका हाराहारी त पुर्याउन थालिसकेका हुन्छ, जग बसालिसकेका हुन्छ। त्यसो अहिले दुई तिहाईको सरकारले संसद भङ्ग गरेर फेरि कुन नाकले आएर भन्ने होला जनतालाई, कुन नाक लिएर कुन अनुहार लिएर आएर भन्ने होला, हामीले मिलेन नि त होइन, अब डिजर्भ गर्नु पर्यो, बाध्यता भयो नि त भनेर उहाँहरूले कुन नाकले आएर जनतालाई भन्नुहुन्छ मलाई थाहा छैन। फेरि पनि भन्न चाहिँ भन्नुहुन्छ लाज बचाएर। अब जनता गाउँघरमा भन्थे कोनी के लागेको छ भने, छातीमा रौँ छ भने अब त्यसलाई भोट होइन लोप्प खर पठाउनुपर्छ, झापड हानेर पठाउनुपर्छ जनताले। तर उसका पनि अलिअलि छरेका पिछलो छन्, गाउँ गाउँमा भरौटेहरू छन्, तिनले फेरि पनि होइन होइन यस्तो भने कथा त बनाउँछन्। तर अब आउने चुनावमा आमूल परिवर्तन मसिह पार्टीले सशक्त रूपमा देशव्यापी रूपमा जान पर्नेछ। अब हामीसँग भएका सबभन्दा ठुला नेता भनेको तपाईँहरू नै हो। सबभन्दा पैसावाल हाम्रो ठुला ठुला उद्योगपति पनि तपाईँ नै हो। तपाईँ हाम्रो एनसेल तपाईँ नै हो। एनसेल 68 अरब पैसा दिने एनसेल पनि तपाईँ नै हो। यो 11 अरब भ्रष्टाचार गर्ने व्हाइट बडी पनि तपाईँ नै हो। अनि त्यो के अरे अख्तियार प्रमुख बनेर 21 अरब भ्रष्टाचार गर्ने, त्यो भ्रष्टाचारी हामीलाई सहायता गर्ने भ्रष्टाचारी पनि तपाईँ नै हो। अनि अरू थुप्रै व्यापारीहरू छन्, त्यो सबै तपाईँ नै हो। केन्द्रीय समितिका बस्ने मित्रहरू अनि 30 लाख क्रिस्चियनहरू, अब तपाईँले तपाईँको ऋणलाई सम्झनुहोस्, तपाईँको बैङ्कमा भएको बचतलाई पनि सम्झनुहोस्, तपाईँले अप्ठ्यारै पर्दा कतिसम्म ऋण पाउन सक्नुहुन्थ्यो त्यो पनि सम्झनुहोस्, साँच्चै पऱ्यो भने कति पैसा खर्च गर्न तयार हुन्थ्यो त्यो पनि सम्झनुहोस्। यो पार्टीलाई एकचोटि तपाईँ हामी मध्ये कोही सांसद बन्ने भन्ने भन्दा पनि एकचोटि येशू ख्रीष्टलाई प्रधानमन्त्रीको कुर्सीमा स्पेसल रूपमा बसालौँ। उहाँ बसाल्दा यो देश कति आशिषित हुँदो रहेछ, कति सम्पन्न हुँदो रहेछ, कति सुरक्षित हुँदो रहेछ, कति समानता हुँदो रहेछ, कसरी अन्याय अत्याचार हट्दो रहेछ, कसरी भ्रष्टाचार नियन्त्रण हुँदो रहेछ, कसरी बलात्कारीहरूलाई कारवाही हुँदो रहेछ, कसरी पक्षपातको अन्त्य हुँदो रहेछ, कसरी नातावाद अन्त्यवाद के अरे नातावाद कृपावादको अन्त्य हुँदो रहेछ। एकचोटि हामी त्यो कुरा देखाउन चाहन्छौँ। जुन दिन येशू ख्रीष्टलाई स्पेसल रूपमा प्रधानमन्त्रीको कुर्सीमा हामी बस्न दिनेछौँ। हामी त्यो अभियानमा लागौँ। 30 लाख क्रिस्चियन समुदाय तपाईँहरू लाग्नुहोस्, गरिब दुखी निमुखा 80% जनसमुदाय तपाईँ लाग्नुहोस्। यो देशमा आमूल परिवर्तन मसिह पार्टीलाई आज सानो छ र ठुलो छ नभन्नुहोस्, तपाईँ सबै लागि परेर यसलाई ठुलो बनाउनुहोस्। अहिले ठुला भन्नेहरूलाई चाहिँ तपाईँले पत्ता साफ गरिदिनुहोस्। यो देशमा काङ्ग्रेस भन्ने जातको, कम्युनिस्ट भन्नेको जातबाट यदि मुक्ति खोज्नुहुन्छ, 30 लाख क्रिस्चियन तपाईँले बुझिरहनुहोस्, यदि उहाँहरूबाट यो देशको विकास हुन्छ, मुक्ति हुन्छ ठान्नु भने तपाईँ दिउँसै सपना देख्दै हुनुहुन्छ। यो कहिल्यै सम्भव छैन, असम्भव कुरा हो। 40-42 वर्ष भइसक्यो राजनीतिक दलहरूले आज भएका कम्युनिस्ट र काङ्ग्रेसहरूले नै यो सरकार चलाएको भने अब फेरि उहाँहरूले अर्को कथा बुन्न आउँदाखेरि पत्याउने तपाईँ पनि सडकमा बस्ने, कोनी कोनी के गर्ने काम गर्ने एउटा स्त्रीभन्दा तल्लो तल्लो स्तरको विचारमा तपाईँ नबस्नुहोस् भनेर म भन्न चाहन्छु।
यो देश अब बनाउँछ भने आमूल परिवर्तन मसिह पार्टी बनाउँछ। यो देशको यदि उन्नति र विकास गर्छ भने आमूल परिवर्तन मसिह पार्टी गर्छ। त्यो अभियानको हिसाबले यदि गर्छ भने आध्यात्मिक भौतिकवादले गर्छ। यदि त्यही हिसाबले कुरा यो परमेश्वरको भएर डरमा चल्ने नेतृत्व सरकारमा हुने मान्छेहरूले मात्र यो देशमा गर्न सक्छ भने म देशवासीलाई पनि अनुरोध गर्न चाहन्छु। र यहाँले यो अभियानमा कसरी सम्भव हुन्छ, चुनाव तुरुन्तै भए तापनि, तुरुन्तै चुनाव नभए तापनि, अहिले हाम्रो उपसचिवज्यूले भने जस्तै अब हामी देशव्यापी रूपमा दौड्नु परेछ। हामीलाई त अहिले भर देशैभरिबाट हामीलाई नभेट्दा तापनि मान्छेले सदस्य बनेका छन्। यहाँले फेसबुकमा पनि हेर्नुभयो होला, सदस्य बन्न आउनुहुन्छ अनि सदस्य बनाइदिन्छौँ हामी उहाँलाई, अनि मेसेजमा पठाइदिन्छौँ, अनि उहाँको हैसियत खुबी कति हो भन्ने उहाँलाई सोध्छौँ। सोधिसके पछाडि उहाँहरू आफैले म नगरभरि खट्छु भन्नुहुन्छ, कसैले जिल्लामा खट्छु भन्नुहुन्छ, कसैले वडामा खट्छु भन्नुहुन्छ। देशैभरि एउटा खालको माहौल बनाएको छ। तपाईँको मातहतमा हुने कोही भाइ बहिनी जोसिलो छ भने उहाँलाई कन्भिन्स गर्नु, बिक्ने खालको चाहिँ होइन। फेरि आमूल परिवर्तन मसिह पार्टीमा कि त कोही आउँछ भने ऊ साँच्चै नबिक्ने गरी आओस्, भोलि पैसाले उसलाई खरिद गर्न नसकियोस्, ऊ कम्ती आफ्नो सिद्धान्तमा अडियोस् र यसैमा आफ्नो भविष्य होस्, उसैबाट भोलि म सांसद बन्छु, मन्त्री बन्छु, मेयर बन्छु, उपमेयर बन्छु, वडा अध्यक्ष बन्छु भन्ने कम्तीमा भिजनका मान्छेहरूलाई तपाईँले समेट्नुहोस्। र देशव्यापी रूपमा सबै नेताहरू तपाईँले आफ्नो मान्छेहरूलाई साँझ बिहान फोन गरेर हुन्छ कि भनेर हुन्छ कि के गरेर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि भेट्न गएर हुन्छ कि आफै गएर हुन्छ कि तपाईँले देशव्यापी रूपमा सङ्गठनलाई विस्तृत रूपमा अगाडि बढाउनुहोस् भनेर पनि म भन्न चाहन्छु। र के कति सकिन्छ हामी अर्थ पनि अब कलेक्सन गरौँ, किन चुनाव भइहाले पनि चाहिन्छ। 6 महिनाभित्रमा घोषणा गरेछ, घोषणा गरेको कुरा के थाहा त साँच्चै भोलि सरकार मै बनाउने गरिहालौँ भनेर भन्नु पनि सक्छ नि त, उहाँहरूको भर छैन। त्यसले तुरुन्तै चुनाव भयो भने आखिर हामीलाई पैसा चाहिन्छ। त्यसले त तपाईँले आफ्नो घर बनाउनलाई, आफ्नो घर खानलाई, बच्चा खानलाई, बच्चा पढाउनलाई, बच्चालाई खुवाउनलाई अनि आफ्नो घरबाट तिर्न त जसरी तपाईँले पैसा मिलाउनु भएको छ भने आमूल परिवर्तन मसिह पार्टीलाई पनि सक्दो संस्थागत रूपमा हो कि चर्चबाट हो कि व्यक्तिबाट हो कि कसरी हुन्छ, आर्थिक रूपमा पनि यसलाई अलिकति मजबुत बनाऊ, देशव्यापी रूपमा दौडौँ। अब आमूल परिवर्तन मसिह पार्टी हाम्रो अस्ति उपाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो अब दुई तिहाईको सरकार हुन्छ आमूल परिवर्तन मसिह पार्टी भनेर कुदिँदै हुनुहुन्थ्यो। अनि मेरो प्रमुख अतिथि मेरो एकजना साथी हुनुहुन्थ्यो भूपू कानुन मन्त्रीज्यू, अनि उहाँले मसँग भन्नुभयो पार्टीको प्रवक्ताले दुई तिहाई सरकार लिएर आमूल परिवर्तन मसिह पार्टी सरकार बनाउँछ भनेर न उहाँले पनि नभने फेरि भन्ने चाहिँ कसले त त्यसले उहाँको भनाइ ठिक हो भन्नुभयो मसँग। धेरै मान्छेले हाँसो लाग्न सक्छ, आमूल परिवर्तन मसिह पार्टीले दुई तिहाईको सरकार बनाउँछ।
आमेन।
आमेन। कहाँबाट बनाउँछ, कसरी बनाउँछ छोडिदिनुहोस्, तर बनाउँछ। मोर्दकै भन्ने मान्छेलाई परमेश्वरले 127 प्रान्त युरोपदेखि भारतवर्षसम्मको साम्राज्यको प्रधानमन्त्री बनाउनु भयो। सोच्दै नसोचेको घटना। युसुफ भन्ने मान्छे जेलमा कुतुक्क परेर जेलमा चाहिने सामान किन्दै गर्ने मान्छेलाई मिश्र देश त्यत्रो ठुलो महान देशको मिश्र देशको प्रधानमन्त्री बनाउनु भयो। परमेश्वरमा केही कुरा असम्भव छैन मित्रहरू, परमेश्वरमा सबै कुरा सम्भव छ। हामी अरू अरू पार्टीसँग भएका जस्तै ज्ञान बुद्धि हामीसँग पनि छ, धेरै थोर मात्रै होला। हाम्रो पछाडि परमेश्वरको पनि हात छ। किन यो देशको मुक्तिको चासोको विषय हाम्रो चासोको कुरा भन्दा पनि हामी त स्वार्थी मान्छे के को चासो राख्नु, हामी त आफू खाना पाएपछि भइहाल्छ नि। तर यो देशको मुक्तिको कुरा, यो देशको गरिबहरूको अवस्था देखेर, खाडीका मुलुकहरूमा भौतारीका 60-70 लाख युवाहरू देखेर, बम्बईका कोठीमा बेचेका हाम्रा दिदीबहिनीहरू देखेर परमेश्वर धुरु धुरु रहनुभएको मैले चाहिँ देखाएको छु। 30 लाख क्रिस्चियन तपाईँले चाहिँ किन देखिरहनु भएको छ? मेरो कुरा त्यति हो। अनि कहिलेकाहीँ मलाई मन दुख्ने कुरा त्यही हो, तपाईँले देख्नुपर्छ। आज प्रत्येक सालमा माओवादी 17,000 मान्छेमा आज खुब धेरै गीत गाइन्छ। प्रत्येक साल दसौँ लाखका छोरीहरू मारेका छन् अपरेसन गरेर। त्यसको विषयमा परमेश्वर रुँदै हुनुहुन्छ। कम्तीमा अरूले नबुझ्यो भने 30 लाख तपाईँ बुझिदिनुहोस्। दया गरेर म यो भिडियो मार्फत पनि भन्न चाहन्छु, 30 लाख क्रिस्चियन तपाईँले चाहिँ बुझ्नुपर्छ कि तपाईँको छोरी, हाम्रा छोरीहरू मारिँदै गर्दा परमेश्वर हुनुभएको कुरा तपाईँले चाहिँ किन नदेखेको? ल अरूले त देख्नु भन्छ हो। त्यसैले गर्दा हाम्रो पछाडि परमेश्वर हुनुहुन्छ। किन यो एजेन्डा हाम्रो एजेन्डै होइन। गरिबहरू धनी हुनुपर्छ, सित्तैमा पढ्नु पाउनुपर्छ, सित्तैमा औषधि उपचार पाउनुपर्छ, बुढेसकाल हुँदाखेरि कहाँ जाउँ भनेर बाटोमा रुँदै भिख माग्ने आमाहरू हुनुहुँदैन यो देशमा, तिनीहरूलाई पाल्ने व्यवस्था हुनुपर्छ भन्ने चासो मेरो कुरा होइन, आमूल प्रदेश मसिहारीको एजेन्डा होइन यो त येशू ख्रीष्ट स्वयंको एजेन्डा हो। त्यसो हामीले गएर त तपाईँको एजेन्डा रहेछ क्यारे, हामीलाई त आफू आउन पाएपछि सन्चै भएको थियो क्यारे, ठिकै छ, आफ्नो चर्च चलाएरै बसिरहेको थियो र हाम्रै छ, के भयो र आफ्नो सन्चै दिनुभएकै छ भनेर भनेको तपाईँको योजना यो हुँदै गर्दा अनि त्यो पनि एक साल होइन, एक दिन देखा होइन, वर्षौँ साल दसौँ वर्ष देखिसके पछाडि हामीले भने यति हो, परमेश्वर तपाईँको त्यो इच्छा छ भने हामीसँग पैसा पनि छैन, जनमत पनि छैन, हामी बुद्धिमान पनि छैनौँ, हामी त्यस्ता बाठा पनि होइनौँ, हामी गुन्डा राज चलाउन सक्ने पनि छैनौँ, हामीसँग व्यापारीहरू पनि छैनन्, हामीलाई कसैले सहायता गर्ने कन्डिसन पनि छैन, छ न त। त तपाईँ रोइबस्नुहुन्छ। अब यो कुरा त अरूले त काङ्ग्रेस कम्युनिस्ट त बुझ्दो रहन्छ, अब हामीले त बुझ्नु पऱ्यो नि त। त्यसो ल ठिकै छ त, यो तपाईँको एजेन्डा हो भने एउटा राजनीतिक दल नै खडा गरेर तपाईँको एजेन्डा चाहिँ कम्तीमा बोलाउला नि त, गरौँला नि त भन्ने मात्रै हो। आमुल प्रति मसीह पार्टीको होइन यो एजेन्डा, यो परमेश्वरको एजेन्डा हो। परमेश्वर एजेन्डामा हामी चाहिँ बुझेका छौँ, 30 लाखले चाहिँ बुझ्नुपर्छ। जुन दिन 30 लाखले बुझ्छ, 3 करोड नेपालीले बुझ्छ त्यो दिन। मित्रहरू, हाम्रो प्रतिद्वन्द्वी पार्टी हामीलाई सरकारबाट खेद्ने कुनै पार्टी नै बन्नेवाला छैन यो देशमा। एकचोटि मात्र हामीलाई मौका दिनुपर्छ परमेश्वर, एकचोटि, चाहे मोर्दकैको स्थानले दिनुहोस्, चाहे युसुफको स्थानले दिनुहोस्, चाहे दानियलको स्थानले दिनुहोस्, कुन स्थानले हो हामीलाई थाहा छैन, तर एकचोटि हामी यो देशको सरकारमा जब हामी सरकार प्रमुख हुन्छौँ त्यसभन्दा पछाडि यो देश समृद्धिको बल्ल त्यो आन्दोलनमा जान्छ। त्यसभन्दा पछाडि कसैले पनि ए भरत क्रिस्चियन रहेछ कसैले भन्नेवाला छैन, यो एपी पार्टी त आध्यात्मिक भौतिकबाट चल्छ कसैले भन्नेवाला छैन। उहाँहरूले के भन्नुहुन्छ, यो त 40 वर्ष पहिले आउनु पर्थ्यो भन्नुहुनेछ, 50 वर्ष पहिले आउनु पर्थ्यो भन्नुहुन्छ। म त बुढो भइसकेपछि मात्र आएको छ, यो पहिले आउनु पर्थ्यो, म पनि त्यसको उपभोग गर्न पाउँथेँ भनेर भन्नुहुनेवाला छ। हामी त्यो खालको अभियानमा छौँ। त्यसो यो तयारीको लागि यहाँहरूले आफ्नो विचार राख्नुभएको छ। यो पार्टीलाई अब देशव्यापी रूपमा व्यापक रूपमा कसरी लान सकिन्छ, कहाँ गर्न सकिन्छ, यहाँहरूले यस किसिमबाट गर्नुहोस् भनेर म उत्साह दिन चाहन्छु। नमस्ते।